म माथि दया गर्ने कोही हुनुहुन्छ भने मेरो गीत पनि भोजराज थापासँग पुर्याइदिनु न है प्लिज। मलाई पनि लैजाऊ न भोजराज भाइ तिमी।
आहा, सुन्नुहोस् है, सर्वप्रथम त पत्रकार भोजराज थापाज्यूलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँको नाम लिएर एकजना आमाले भन्दै हुनुहुन्छ कि यो मेरो भिडियो प्लिज कोही दया गर्नुहुन्छ भने भोजराज थापासम्म पुर्याइदिनु भनेर यति मिठो गाना गाउनुभएको छ, तपाईँकै नामको गाना गाउनुभएको छ उहाँ आमाले। आमाप्रति म सम्मान गर्दै एकैछिन उहाँको यो आवाज सुनौँ है, सुन्नुहोस् है।
म माथि दया गर्ने कोही हुनुहुन्छ भने मेरो गीत पनि भोजराज थापासँग पुर्याइदिनु न है प्लिज।
हस्, म छु आमा।
गाउने रहर छन कति मनैमा, एक्लै गाउँछु एक्लै गाउँछु भिरपाखा बनैमा, रहरै रहरैमा। मलाई पनि लैजाऊ न भोजराज भाइ तिमी बस्ने सहरैमा। छन कति मनैमा, एक्लै गाउँछु एक्लै गाउँछु भिरपाखा बनैमा, रहरै रहरैमा। मलाई पनि लैजाऊ न भोजराज भाइ तिमी बस्ने सहरैमा। मलाई पनि लैजाऊ न भोजराज भाइ तिमी बस्ने सहरैमा।
आहा,
दया गर्ने कोही हुनुहुन्छ भने मेरो गीत पनि भोजराज।
ल सुन्नुभयो नि है, यति मिठो आवाज उहाँ आमाको हो। शिक्षा र सङ्गीतमा कसैलाई पनि उमेरले छेक्दैन भनेको प्रमाणित गराउनु भएको छ आमाले। आमा, तपाईँको यो आवाजले न्याय पाउनुपर्छ। यो आवाजले यदि न्याय पाएन भने हाम्रो नेपालको सङ्गीत क्षेत्रमा न्याय छैन भनेर बुझ्दा हुन्छ। किनभने यो उमेरमा यति मिठो गाना गाउनु भएको छ कि जसको नाम लिनुभएको छ भोजराज थापा, जो उहाँले धेरैभन्दा धेरै प्रतिभाशालीहरूलाई जुन स्थानमा पुर्याउनु भएको छ, आमाले पनि जसरी उहाँको नाम लिँदै यो गीत गाइराख्नु भएको छ नि, तपाईँको आवाजमा त त्यसै राम्रो छँदैछ, अब तपाईँले न्याय पाउनु नै पर्छ। र भोजराज थापाज्यू, तपाईँसम्म यो भिडियो पुगोस्, सायद पुगी पनि सकोला, किनभने तपाईँलाई धेरैले यस्तो म्यासेजहरू गरिराख्नु भएको हुन्छ जहाँ प्रतिभाको खोजीमा हुनुहुन्छ, हरेक कुरालाई समेटेर तपाईँले काम गरिराख्नु भएको छ, राम्रो काम गर्नुभएको छ। त्यसै अनुरूप आमाले पनि तपाईँको नाम लिँदै यो गीत गाउनुभएकोमा म उच्च सम्मान गर्न चाहन्छु र तपाईँले पक्कै पनि उहाँ आमालाई न्याय दिलाइदिनु हुनेछ कि उहाँको सपना पुरा गरिदिनुहुनेछ, पक्कै पनि मलाई विश्वास छ, किनभने धेरैको सपनाहरू पुरा गरिदिनु भएको छ, जुन ठाउँमा पुग्नुपर्ने स्थानमा पुर्याइदिनु भएको छ। र आमालाई पनि पुर्याइदिउँ न, यो उमेरमा उहाँले यति मिठो गाना गाउनु, अझै स्टुडियोमै गएर गाउनु भने कति मिठो गाउनुहुन्छ होला, साँच्चै सुपर हिट बन्नेछ आमाका गीतहरू। आमा, तपाईँको लागि मैले यो छोटो भिडियो बनाएको छु, म प्रयास गर्नेछु, सक्दो प्रयास गर्नेछु जो पत्रकार भोजराज थापासम्म यो भिडियो पुगोस् अनि तपाईँले न्याय पाउनुहोस्, तपाईँको आवाजले न्याय पाओस्, तपाईँका सपनाहरू पुरा हुन्, छुटेका सपनाहरू साकार बनाउने समय यही हो। तपाईँको सायदै लाग्छ मलाई सानै उमेरदेखि तपाईँको सपना थियो, तर कारणवश विविध बाध्यताले तपाईँले आफ्नो सपना पुरा गर्न सक्नुभएको थिएन। अब समय आएको छ, अब समय आएको छ, यही समयमा तपाईँले आफ्नो सपना पुरा गर्नुहोला आमा। त्यो दिन पनि पक्कै चाँडै हामीले देख्नु परोस्, म भगवान्सँग प्रार्थना गर्छु, चाँडोभन्दा चाँडो आमाको गीत आयो है भनेर हामीले हेर्न पाउँछ सोसल मिडियामा है त। आमा, एकदमै भोजराज सर, तपाईँलाई पनि म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु कि आमाले तपाईँको नाम लिएर गीत गाउनुभएको छ, तपाईँले यति मिठो आवाजलाई न्याय दिलाइदिनु होला ताकि तपाईँको नाम सधैँभरि रहनेछ। कि आमालाई त्यो ठाउँमा पुर्याइदिनु होला जहाँ तपाईँले मसिना बालबालिका जो प्रतिभा भएका भाइ बहिनीहरूलाई पुर्याउनु भएको छ, आमालाई पनि पुर्याइदिनुहोस् त, तपाईँको जय जय हुनेछ, तपाईँको हाई हाई हुनेछ, तपाईँलाई आशीर्वाद लाग्नेछ है त। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।